फुर्सदको साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। फुर्सदको साथीको फुर्सदको गफमा आज हामी विद्युत जडानको क्रममा करेन्ट लागेर दुई हात र एउटा खुट्टा गुमाउन पुगेका कृष्ण वलीको बारेमा चर्चा गर्दैछौँ। त्योभन्दा पहिला हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अरू पनि यस्तै यस्तै भिडियोहरू हेर्नका लागि आजै सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनमा थिच्न नभुल्नुहोला। कृष्ण वली विद्युत प्राविधिक हुन्। आफ्नो घर खर्च सञ्चालन गर्नको लागि प्राविधिकको रूपमा कार्यरत उनी विगत 7 महिनादेखि थला परेका छन्। कृष्णका अहिले दुवै हात र बायाँ खुट्टा छैनन्। 21 वर्षीय कृष्णको अनुहारमा झट्ट हेर्दा निकै स्वस्थ देखिन्छन्, तर उनी आफ्नो उपचारको लागि नेपाल तथा भारतका विभिन्न अस्पतालमा धाउने गरेका छन्। विद्युत प्राविधिक पढेका उनी दाङको तुलसीपुरमा विद्युत विस्तारको काम गर्दै आएका थिए। गत जेठ 25 गते विद्युत लाइन विस्तार गर्ने क्रममा उनलाई 11,000 भोल्टेजको क्षमताको करेन्ट लागेर कृष्णले सधैँका लागि दुवै हात र एउटा खुट्टा गुमाउनु पर्यो। दाङको तुलसीपुर उपमहानगरपालिका 14 बखरिया भन्ने ठाउँमा ग्राहकलाई विद्युतको लाइन प्रवाह गर्न पोलमा चढेको बेला करेन्ट लागेको उनी बताउँछन्। एउटा पोलमा लाइन काटेर म लाइन विस्तार गर्नका लागि अर्को पोलमा चढेर करिब करिब तार जोड्ने काम सकिएको थियो। कृष्णले भने, लाइन काटिएको ठाउँमा एकजना स्थानीय मिल सञ्चालकले विद्युतको लाइन जोडिदिएछन्। 81 आएको 11,000 भोल्टेजको करेन्टले मलाई बेहोस हुँदै जमिनमा पछारिदियो। उनलाई विद्युतको झड्काले जमिनमा पछारिएन मात्र, करेन्टले मृत्युको मुखमा लगेर छोड्यो। करेन्ट लागेर उनको शरीरका विभिन्न भागमा गहिरो चोट लागेको थियो। त्यहाँबाट उनलाई उपचारको लागि तत्काल नेपालगञ्ज लगिए पनि त्यहाँका कुनै पनि अस्पतालमा उपचार सम्भव भएन। त्यसपछि उनका आफन्तले कृष्णलाई भारतको लखनऊमा पुर्याएका थिए। लखनऊमा उनको 18 दिनसम्म उपचार भयो। त्यसपछि काठमाडौँ ल्याइएको थियो। लखनऊमा 50 लाख र नेपालमा विभिन्न अस्पतालमा गरेर 20 लाख गरेर जम्मा 70 लाख रुपियाँ खर्च भएको कृष्णले बताए। उनी सानै हुँदा बुबा आमाको मायाबाट अलग भएका थिए। कृष्णको बुबाले अर्की श्रीमती ल्याएर लामो समयदेखि भारतमा बस्दै आएका छन् भने आमा पनि अर्कैसँग विवाह गरेर गएपछि उनी मामा घरकी हजुरआमासँगै बस्दै आएका छन्। घरको आर्थिक अवस्था निकै कमजोर रहेका कृष्णलाई अहिलेसम्म 60 लाख ऋण लागेको छ। आफ्नो उपचारको लागि अझै पनि 60 लाख रुपियाँ चाहिने उनको भनाइ छ। कृष्णले एक वर्ष पहिले मात्र विवाह गरेका थिए। उनको त्यो घटना विवाह भएको ठिक वर्ष दिन बितेको दिनमा भएको थियो। अहिले कृष्ण आफ्नी पत्नी रूपाको सहायताले खाना खाने तथा शौच गर्दै आएका छन्। सुन्दर जीवन र सपनाका चाङ बोकेका 21 वर्षीय कृष्णको दैनिकी जेठ महिनादेखि बेडमा सुताएको छ। उनले आफ्ना हात र खुट्टा जोड्नको लागि सबैसँग सहयोग मागिरहेका छन्। ऋण सापट गरेर इलेक्ट्रिक सब इन्जिनियर पढेका कृष्णको सपना आफू विद्युत प्राविधिक बनेर पैसा कमाई पत्नी रूपालाई स्टाफ नर्स बनाउने थियो। मेरो लागि नै उहाँले काम सुरु गर्नुभएको। मलाई स्टाफ नर्स बनाउनको लागि आवश्यक पर्ने पैसा कमाउनको लागि एक महिना अघि मात्र काम सुरु गर्नुभएको थियो, रूपाले भनिन्। तर हामीलाई भगवानले नै हाम्रो सपना पुरा हुन दिएन। ग्रान्डी इन्टरनेसनल हस्पिटलका डाक्टरले हात खुट्टा जोड्न मिल्छ भन्नुभएको छ, तर आर्थिक अभावले गर्दा समस्या भएको छ। उनले थपिन्, अब 50 लाख भए हात खुट्टा जोड्न मिल्ने थियो, तर मुस्किल छ। कृष्णको यस्तो अवस्थाको बारेमा रूपाका माइतीमा जानकार पाएपछि उनलाई अब अरूसँग विवाह गर भन्दै दबाव समेत आउने गरेको उनले जनाइन्। म कृष्णलाई अजम्बरी साथ दिने बाचा गरेर आएको हुँ, उनी भक्कानिँदै भनिन्, म उहाँलाई छोडेर कतै जान्न। उहाँलाई अब झन् मेरो आवश्यक छ। गाउँलेहरूले गर्ने कुरा, माइतीबाट आउने दबाव र कृष्णको अवस्था सबैका सामु पनि रूपा जसोतसो सम्हालिने प्रयास गर्छिन्। यदि तपाईँ कसैले कृष्णलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीले स्क्रिनमा दिएको बैंक खातामा सिधै डिपोजिट गर्न सक्नुहुन्छ र यो नम्बरमा, त्यो स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर उहाँसँग कुरा गर्न सक्नुहुन्छ। तपाईँको सानो सहयोगले उहाँको अनुहारमा खुसी आउँछ भने किन सहयोग नगर्ने? सेवा नै धर्म हो। पैसा दिनु मात्र सेवा होइन, तपाईसँग पैसा छैन भने यो भिडियो सेयर गरेर पैसा हुने मान्छेसँग पुर्याउनु नै सेवा हो। त्यसैले जति सक्दो यो भिडियो सेयर गरिदिनुहोस्, अरू मान्छे भए ठाउँमा पुर्याउनुहोस् र तपाईले सहयोग गर्न नसके पनि अरूले सहयोग गर्नेछन्। सेवा नै धर्म हो। हस् त, धन्यवाद।